भएको खान्छ।
भगवान्
भोलिको लागि सुँगुरको मासुहरू सेकाउने कार्यक्रम हुँदैछ तपाईँहरूले।
है।
कसैले यस्तो इयरिङ पाउँछ भने प्लिज।
त्यो यो नानी हेर, मैले पोखराको विशाल बजारमा लिएको हो।
बाई। हेलो सम्पूर्णलाई झोडले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको भिडियो चाहिँ के हो भनेर चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो के हो भनेर चाहिँ आज चाहिँ हामी चाहिँ भिमाद उता ठाउँको नाम चाहिँ मलाई थाहा छैन, मोडी दिदी र म चाहिँ घुम्न जाँदैछौँ, टुर जाँदैछौँ म र मोडी दिदी मात्रै। अनि यहाँ चाहिँ मैले हाम्रो सामानहरू लिएछ यत्रो उमा। अनि म चाहिँ अब मोडी दिदीकोमा जान लागेको। साथीहरू हामी चाहिँ फाइनली बल्ल जाँदैछौँ दिदीको सामानहरू पोको पारेर। यता दिदी हामी चाहिँ काठमाडौँ चाहिँ 5 दिन हो कि, 5 दिनको टुर हो। अनि 5 दिनको टुर, अनि त्यही भएर चाहिँ यति धेरै सामानहरू प्याक गरेका छौँ हामीले, यति धेरै सामान प्याक गरेका छौँ। अब हामी चाहिँ हजुरहरूलाई काठमाडौँको भ्लग देखाउँछौँ। यो ल अहिले चाहिँ हामी हाम्रो दमौलीको गणेशमान चोकमा दिदी उता। र साथीहरू अहिले चाहिँ हामी चाहिँ बस पार्क आयौँ है। अब चाहिँ हामी गाडी खोज्दैछौँ कुनमा। हामी चाहिँ गाडीमा नि चढिसक्यौँ।
1:30 भयो, 2:30 3 पुग्छ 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 पुग्छ। खै सापट्टि त्यो घरबाट ब्यालेन्स हालेर आउनु पर्ने रहेछ।
खान लागेको है त।
पिरो चटपट खानु एकदम
गाइज काठमाडौँ भनेर कहाँ आइपुग्यो, कहाँ आइपुग्यो हेर्नु न। काठमाडौँ भनेको हाम्रो यो भिमाद आइपुगेको। मैले तपाईँहरूलाई यतिकै प्र्याङ्क गरेको हो। खासमा चाहिँ हामी चाहिँ भिमाद त्यो मोर हामी चाहिँ के अरे भिमादमाथि मोहरिया हो कि के हो भन्ने ठाउँमा जानु लागेको बिहेको लागि। म दिदी चाहिँ त्यहाँ खानेकुराहरू किन्न जानुभयो, अनि म चाहिँ यहाँ बस्दै भिमाद चोकबाट किनेर ल्याएको चटपट खाँदैछु। हामी चाहिँ अब यो गाडी यो जिपमा हो जाने, अनि छतमा बस्ने रे। के गर्नु गाह्रो छ।
अगाडि सर्न मिल्दैन हो।
यो गाइस हामी चाहिँ यहाँ आएर छतमा बस्यौँ है त।
जस्तो त्यसरी बस्न मिल्छ, मेरो यहाँ पेट मिल्दै मिल्दैन।
म यो कट हानिदिन्छु है, कट। फाइनली हाम्रो चाहिँ गाडी कति घन्टापछि हिँडेको दिदी भन्नु त?
गाडी हिँड्यो एक घन्टा पछि गाडी चलेको, एक घन्टा पछि यहाँ बस्दा बस्दा सबै पाट पुर्जा दुखिसक्यो।
के गर्नु छतमा बसेर हावाले हाने, म चाहिँ उल्टो ओढिरहेको छु नमिलेर।
पुरै पिच नि बाबु बाटो।
सर
हो,
के अरे?
गाउँ पुग्ने बेला यति छ अफिस छ, त्यहाँ त सबै पिच।
अफिस अफिस अफिस
तर यो बाटो आउँदाखेरि त मलाई त उसको बाटो गएको जस्तो फिल भयो, त्यो दुलीगढबाट भित्र जान्छ।
भिमाद बजार। फाइनली आइपुग्यौँ। यहाँबाट चाहिँ कस्तो राम्रो हिमाल देखेछ कि। हामी फाइनली
त्यो स्कुल होइन, हामी अलिक बाटो लगाएको यहीँबाट देख्दो रहेछ त।
यस
त्यो ल्याउनु होला।
हामी चाहिँ आइपुग्यौँ। साथीहरू हेर्नु कस्तो दामी धच्की धच्की भ्यूहरू देख्न पायौँ। यहाँ चाहिँ यस्तो धेरै ढुङ्गाहरू छ, तपाईँले देखा होला टिकटकमा भाइरल भएको त्यो ढुङ्गा, एकदम चुच्चो ढुङ्गा। ऊ यो यही हो,
आइपुग्यो अब हामी।
जुन कति धेरै ढुङ्गाहरू हो।
हो।
हामी चाहिँ अहिले चाहिँ खानासाना खाएर आगो ताप्दै बसेको।
ए ढप्पु त त्यस्तै पाइलो झन् तैँले।
कस्तो भयो दिदी?
के भात खै फ्ल्यास बढी भयो कि मेरो आँखाको
ल ल ल, अनि
लोकल स्टाइलमा अचारसँग त दाल भात
वास्या
सुँगुरको मासु।
मिठो दामी दामी। अब चाहिँ हामी आगो ताप्छौँ। अनि ऊ चाहिँ दिदी भाँडा माझ्दै हुनुहुन्छ, हामी माझ्छौँ भन्दा दिनु भएन। यहाँ चाहिँ बाजे डोको बुन्दै हुनुहुन्छ।
डोको होइन, निकालेको सिन्का चपलीको निस्किन्छ।
के हो? ए
खाना कृष्ण
चर्स ल, हामी चाहिँ छ्याङ खाएको है,
ओ सोल्टी
जातले पाएको खान्छ।
किन? ए भगवान्, के जुस भन्दा मिठो हुन्छ? मिठो छ
मिठो भन्दैन, अघि जस्तो मिठो भन्दैन।
हो?
खानेकुरा दिउँ है बाबुलाई है।
त्यो गुलो जुसभन्दा गुलियो भयो होला क्या है,
ओ दिदी यो त गुलियो हो।
त्यही भएर खाएको त्यो बाबुले, नत्र अमिलो भए के खान्थ्यो र। छ त कुनामा जान्छु, यत्रो त खान्छ
आहा,
सक्दैन अमिलो छ मलाई त।
नमस्ते बोजै।
यस्तो अमिलो कसरी खायो त्यो केटोले?
अमिलो रे गुलियो त मलाई त गुलियो लाग्यो त।
अमिलो छैन न त अमिलो लाग्यो।
यहाँ चाहिँ डेकोरेसन नि भयो।
त्यही नजान मैले
ए भन्दी पुरे माया ननाच्या यहाँ नहोस् गामछाया। अहिले चाहिँ बिहेको घर यति सजिसक्यो। र good morning, hello guys, good morning. म चाहिँ बल्ल फुर्सद पाएँ भन्नेदेखि म चाहिँ हिजोकै भ्लगबाट कन्टिन्यू गरिरहेको छु मेरो यो भिडियो। अनि अहिले चाहिँ हामी के अरे दुलहीलाई सिँगार पटार गर्दैछौँ। मैले चाहिँ होइन, मोटी दिदीले। यहाँ चाहिँ घरहरू यति सजिसक्यो। अनि यहाँ चाहिँ मेकअप हुँदैछ। यहाँ चाहिँ रोटी पनि भ्याएछ। तिमी मम्मी हो कि होइन अरे बेबी? मम्मी हो कि होइन? मम्मी जस्तो देखेको छु कि देखाएन? मम्मीको के अरे लामो भएको? मम्मीको के अरे लामो भएको बेबी?
आँखाको के रे लाम्बाको?
ल्यासेस हालेको लामो भयो अरे कि। सिकाउने कार्यक्रम हुँदैछ दुलहीलाई।
ल बाबाले त आँखा पोलिसक्यो, घाम उसले घामले खाइदियो।
फाइनली अहिले चाहिँ हामी चाहिँ निस्केर भ्यायौँ। सबैलाई सिँगार पटार गर्दा यताउति गर्दा चाहिँ बल्ल हामी भ्यायौँ। अनि हामी चाहिँ खानासाना खाएर नि भ्यायौँ। अब चाहिँ हामी चाहिँ जन्ती जान रेडी हुँदैछ। यहाँ चाहिँ सबजना रेडी भइसक्यो। यता यहाँ उता चाहिँ टिका लाउँदैछ, टिका टालो गर्दैछ के अरे बुढा र बुढीलाई। अब चाहिँ म हजुरहरूलाई उतै गएपछि देखाउँछु। चाहिँ हामी चाहिँ के अरे यहाँ खैकला आमा समूह भवनमा आइपुग्यौँ है। यहाँबाट चाहिँ बल्ल जन्तीहरू सब रेडी भएर जाने रहेछ। यहाँ चाहिँ छ दुलही दिदी, उताबाट जन्तीहरू आउँदैछ, मतलब जन्ती जाने मान्छेहरू आउँदैछ। हामी चाहिँ वासा खाँदैछौँ, सुँगुरको मासु। कस्तो छ? आजको हाम्रो दुलही दिदी।
खानुहुन्छ खाना तर बाँकी खाएर मात्रै नखाने कि त्यो खानु खानु
यहाँ देखाएको छु एउटा। भोलिको लागि सुँगुरको मासुहरू, पोर्क is love. यहाँ चाहिँ कुखुरा, बाख्रा।
आमा सब खानुहोस् दिदी, खानुहोस्, मजाले खानुहोस्। जन्ती जाने बेला यस्तो गर्दो रहेछ।
ओ नाक बम गयो सबै।
हजुर, म लाउँदिनँ है। नलाउने, म उयो ऊ मात्रै लाउँछु है, यत्तिकै।
ओर्लियो क्या?
ए
सक्दैन के टायरले
नानी
सगुनले थोरै थोरै खानुपर्छ अरे।
रक्सी हो, थोरै हातमा लिएर थोरै चानी मात्रै, म पनि थोरै।
यस्तो त मैले आज फर्स्ट टाइम थाहा भएको।
यो हाम्रो चाहिँ के अरे हो कि यहाँको सिस्टम हो कि यो है, डर नमान है।
रक्सी
थोरै थोरै।
ल।
यो त कस्तो अनौठो है, अचम्म है।
बिचरा अघिको नानीलाई सबै खुवाइदियो।
एकदम जन्ती जाने बेलामा चाहिँ के अरे फुल।
ए हाम्रोतिर फेरि कस्तो हुन्छ भने 12 रोटी दही मिसाएको हुन्छ, 12 अनिवार्य लिनुपर्छ, 12 त्यो दही मिसाएको हुन्छ, अनि सेतो टिका हुन्छ जन्तीले निस्किने बेलामा। यता चाहिँ माथिबाट केही थिएन नि त त्यस्तो, घरबाट यहाँ चाहिँ रक्सी रहेछ। बेला पार्टी सेक्दो रहेछ यता त।
गाइजहरू हेर्नु, मैले मोटी दिदीको एकदम फेभरेट इयरिङ हराइदियो। प्लिज कसैले यस्तो इयरिङ पाउँछ भने प्लिज।
त्यो यो नानी हेर, मैले पोखराको विशाल बजारमा लिएको, one and only one piece थियो त्यो बेला पनि, अहिले होइन लिएको मैले। एकदम यो राम्रो राम्रो ड्रेस सँगसँग मात्र लाउने हेर, त्यो सेट मिलाएर तँलाई आज लाउन दिएको हेर।
म कहिल्यै बिर्सिनँ दिदी यो, म कहिल्यै बिर्सिनँ।
होइन अरू यहाँ भएको अरू इयरिङ छ नि, मलाई मतलब हुँदैन।
हो,
लगा अब अर्को यहाँ कता छ,
यही लाउँछु,
एउटा मात्र लगाइरहिन् बुच्चिया।
अहिले लाउँछु झोलाहरू सर राखेपछि। हामी चाहिँ अहिले चाहिँ गाडीमा आएर बस्यौँ, अब चाहिँ हामी जान लागेको।
मान्छे
हाई गर बाबु,
गऱ्यो हाई।
हाई गर्यो। ल अब चाहिँ म हजुरहरूलाई,
माथि लिपस्टिक सबै ओठको लिपस्टिक त भएन नि।
हामी चाहिँ आज ट्विनिङ ट्विनिङ भयौँ है, ब्लू ब्लू। सल्लाह गरेको त होइन, सल्लाह गरेको होइन, तर के एकदम के अपर झट्के।
यो त मैले अलरेडी लगाइसकेको, मैले लगाइसकेको ड्रेस हो, रिपिट गरेको नभन्नु होला भनेर यो चाहिँ मलाई त बालै छैन, म त गर्छु।
म नि भाले, म नि थाहा, म त्यो कपडा सही
कसले पुर्याउन सक्छ र दिनदिनै चेन्ज गरेर।
म त्यो कपडा 100 चोटि लगाऊ भने म लगाउँछु।
हामी एकदम राजाको छोरी छोरछोरी होइन, हामी एउटै हामी रिपिट गर्छौँ।
हो, राजाको छोरछोरी धेरै लाउँदैन त्यही।
इभन मान्छेहरू 2-3 वर्षमा रिपिट गर्छ नि त, म त एकै वर्षमा गर्छु। कति महिना भयो लगाइसकेँ।
म त एक एक हप्तामा गर्छु। कोही मान्छे त अट्दैन जस्तो।
रिमी भन्थेँ नि मैले, अट्दैन क्या मान्छेले।
बिचरा बाजेहरू रहेछ।
सानो बाबाहरूलाई त काठमाडौँ नै हुन्छ होला।
हाम्रो त्यो झोला के है
बाबाहरूलाई त काठमाडौँ नै हुन्छ। हे कृष्ण
के खतरा।
पर्दा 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 गयो गयो गयो।
यस्तो दामी भ्यू आयो, यस्तो दामी भ्यू आयो साथीहरू। म सुतेको मान्छे नि भ्यू हेरेर उठेँ। खोइ दिदी यो के बजार रे?
साँचे बजार होला,
यो के हो?
ए त्यो उसमा दुलीगढा बजार खोइ हो क्या त?
दुलेगौडा बजार।
हो दुलीगढा बजार। अँ कस्तो राम्रो हिमाल है।
खतरा के सही। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ है त, 4:30 बजे। यसै मोटो दिदी ल हामी चाहिँ यहाँ हिरोइन भएर अम्ब्रेला लगाएर आएको। अम्ब्रेलाले उल्टी हामीलाई अम्ब्रेला बनाइदिएला जस्तो भइसक्यो। ल हामी चाहिँ अब हजुरहरूलाई उतै गएपछि देखाउँछु। को रे?
सङ्गम दाई आउनु भएको छ होला भन्छ, सङ्गम दाईसँग फर्किने हो।
जाडो भयो? यता आउनु।
गाडीमा राख्नु।
यहाँ चाहिँ बाटो छेक्ने कार्यक्रम हुँदैछ।
नानीहरू ल जाऊ
के गर्ने अब, यो लाउने कि के गर्ने होला? यहाँ चाहिँ
आज बाह्र टुटीको कुरा गर।
आज ल ल
यो डबल आज बाह्र
ए यसरी यसरी, ओ my God sexy.
यो पटुकी यसरी न हात यतिखेर चाहिँ यो यस्तो राख्ने हामी चाहिँ अरू कपडा राख्छ हामी चाहिँ टुटीको कुरा गर।
ल ल ल कुरा गर मायालु
मायाले खै कस्तो यसो गरेर चाहिँ
मायालु, मलाई हाँस लाग्यो।
यसो गरेर मायालु गरेर
मायालु अँ मा
खुट्टा खुट्टा 1 2 3 4 यालु।
मा
राधि कम्बर भाचेन
अबि बाथी कम छैन
हामीलाई जे पनि गरौँ न
यो ल।
Ready? Ready. 1 2 3 go. कति फास्ट आएको है?
फेरि वान्स मोर दिदी गरौँ त। अहिले फोटो भिडियो गरेर आयौँ। यहाँ चाहिँ नाच्दै रहेछ बाजे टोलीहरू, म देखाउँछु।
अब चाहिँ हामी चाहिँ खाना खान लागेको। मैले कति धेरै तपाईँको लागि नै हो है दिदी, भात मैले लिएको दिदी। अनि अब चाहिँ हामी खान्छौँ है त, के गर्नु, खानै पर्यो। अनि यहाँ चाहिँ मैले पोर्क लिएछु।
यता यता सामान डिस्कस गर्दैछ।
अब चाहिँ हामी साथीहरू घर जान लागेको। बाई बाई दिदी, अब हामी जान लाग्यो है ल। Bye bye baby, bye bye. मलाई माया गरिदेऊ न, माया गर। आहा, फेरि हामी पछि आउँछ हस्। बाई। ल जान लाग्यो है ल, बाई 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 बाई, गएँ है, बाई।
हो, हामी चाहिँ गयो है त साथीहरू, हामी चाहिँ दमौली पुग्नु छ आज। साथीहरू, मेरो भ्लग चाहिँ यति नै थियो। अनि हिजो चाहिँ एकदम के हामी उता बेबाट हतार हतार गरेर आएको नि त, गाडी पाउँदैन भनेर हामी चाहिँ एकदम छिटो छिटो आएको थियौँ है। अनि त्यसपछि चाहिँ आएँ, घर आएर नि अब थकाइ लागेको हुनाले हामी चाहिँ के अरे कपडा फेरेर हामी सुतिहाल्यौँ कि। अनि त्यति नै थियो। मैले चाहिँ हिजो अस्तिको भ्लगसँगै जोड्दैछु, त्यति धेरै क्लिपहरू त लिन सकिनँ। अब यसो नभ्याएको कि एकपट्टि कपडा सम्हालौँ कि एकपट्टि के सम्हालौँ कि के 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 भएको, अनि त्यही भएर चाहिँ त्यस्तै धेरै क्लिपहरू त लिन पाइनँ। मैले जति सक्छ त्यति मैले लिएको छु। अनि कस्तो लाग्छ अनि हेरेर कमेन्ट गरिदिनु होला। लास्टमा चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।